दर्शकवृन्द नमस्कार। बीबी अनलाइन खबर, विवेक भण्डारी फेसबुक पेज, अखिल जनलोक वार्तामा समग्र स्वागत छ। म विवेक भण्डारी। यतिखेर म प्रवास भारतको पुणेमा छु। पुणेको राबेत नजिकै रहेको डिवाई पाटिल कलेज नजिकैबाट यहाँ अनौठो घटना भएको छ, जहाँ तीन तीनजना एकैचोटि बेपत्ता हुनुभएको छ र यतिखेर उहाँका श्रीमान हुनुहुन्छ, उहाँको श्रीमती भाग्नु भएको छ, साथै उहाँको श्रीमती भाग्नु भएको छ, यानि कि उहाँका जेठान हुनुहुन्छ, उहाँको नाताले उहाँको श्रीमती फुपू लाग्नुहुन्छ र उहाँको साला पनि बेपत्ता। एकै दिन सबैजना बेपत्ता परिसकेपछि उहाँको साला 24-25 वर्षीय हुनुहुन्छ र उहाँको घरमा पनि बालबच्चा छन्, उहाँहरू अलपत्र पर्नु भएको छ। उहाँहरूको घरबाट पनि श्रीमानको खोजीको लागि अपिल गरिएको छ भने यतातिर उहाँहरू दुवैजना हुनुहुन्छ, जहाँ उहाँ दुवैका श्रीमती बेपत्ता परिसकेपछि यो सानो बाबु एकदमै रोइरहेको छ। हामी जस्ताको तस्तै भिडियो तपाईँहरूको माझमा राखिदिनेछौँ। यतिखेर हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। के नाम हो तपाईँको?
मेरो नाम हितेश विश्वकर्मा,
तपाईँको घर?
पञ्चपुरी 10 नगरपालिका 10,
पञ्चपुरी नगरपालिका वडा नम्बर 10 सुर्खेत है।
हजुर, सुर्खेत जाम।
अनि कहिलेदेखि यहाँ बस्नुहुन्छ?
म त 2011बाट पुना बस्ने,
करिबन फ्यामिली ल्याएर यहाँ बसेको कति?
फ्यामिली ल्याएको बसेको अहिले तपाईँको 10 वर्ष जति भयो यहाँ पुनामै बस्न लाग्यो।
तपाईँको श्रीमतीको नाम के हो?
मिना विक।
मिना।
हजुर,
करिबन कहिलेदेखि हराउनु भयो उहाँ?
उहाँ भागेको 27 गतेको बिहान काममा जान्छु भनेर गएको, एउटै घरमा काम मात्र गरेर त्यहाँदेखि पछि मैले फोन गरेको थिएँ 11-12 बजीतिर कतिखेर आउँछस् भनेर।
तारिक बिहान 9 बजीबाट।
एउटा बाबुलाई अर्को बाजुवालाले हानिरहेको थियो यहाँ, त्यसको चोट पनि फोटो पठाएँ। कतिखेर आउँछु भने कल गर्दाखेरि आज काम ज्यादा छ, म 4 बजीसम्म आउँछु भने। ल ठिक छ, 4 बजीसम्म आउँछु भने आऊ भने। फेरि मैले पछि फोन गर्छु 2 बजीतिर फेरि फोन गरेँ, फोन बन्द भयो। त्यहाँदेखि पछि फोन कुनै पनि लागेन। मैले सोचेँ कि काममा होला, अहिलेसम्म बिहा गरेको यति वर्ष भयो, कुनै त्यस्तो जाली भन्ने मेरो मनमा विश्वास पनि थिएन, यो जाने वातावरणको पनि थिएन ऊबाट भनेपछि अनि मैले त्यो या त्यस्तो केही सोचेँ नै यो भाग्ने भन्ने कुराहरू। अनि आरामसँग आउने होला पछितिर भने म यता साथीहरूसँग बल खेल्नेतिर गएँ। बल खेलेर फेरि आउँदाखेरि साँझ 7 बजीतिर फोन गर्छु, फोन लाग्दैन। जो सालो काम गर्छ होटलमा त्यहाँ जाँदाखेरि त्यो सालाको म्यानेजरलाई सोधेँ, ऊ कहाँ गयो भन्दाखेरि नै 2000 रुपियाँ लगेर गएछ, यो यहाँ 4 बजी आउँछु भनेर गएको, अहिलेसम्म आयो नभने। फेरि त्यो 9-10 वर्ष खोजी गर्दाखेरि उसले भन्यो मलाई 2000 यो स्क्यानमा पैसा मगाएको थियो। स्क्यानको फोटो दिएँ भन्दाखेरि स्क्यानको फोटो दियो। फोटो हेर्दाखेरि बसको लोगो देख्यो। बसको लोगो देखिसकेपछि मैले त्यो बसवालालाई, एउटा मेरो निगडीमा रहने साथी थियो प्रेम भन्ने, उसलाई हेर्न लगाएँ यो कहाँबाट गाडी गयो कताबाट। उसले बसवालाले सबैसँग एसएमएस गरेन, हामीले त्यो गुगल पेबाट त्यो मेसेज गरिरहेको थियौँ, उसले गरेन। भोलिपल्ट उसले गर्दाखेरि मैले पुनः वाकडबाट लिएर दादर छोडिदिएको, दादरबाट नयाँ दिल्लीको गाडी सोधेको भन्न खबर त्यति जानकारी भयो। त्यहाँदेखि केही पाएको छैन हामीले।
तिनैजना एकै दिन जानुभयो। के नाम तपाईँको जुन साला होटल छोडेर बेपत्ता हुनुभयो उहाँको नाम के हो?
तिनैजना एकै दिन। उसको नाम चाहिँ डम्मर विक हो।
हजुर,
अनि चाहिँ अहिले यहाँ इन्डियामा उसलाई सन्तोष थापा भनेर फेसबुक आइडी चलाउँछ, सन्तोषै भनेर चिन्छन् होला उसलाई यहाँ।
जस्तो कि हामी यतातिर जान्छौँ। तपाईँको नाम?
टिकाराम विश्वकर्मा।
कति वर्षको?
म चाहिँ 26 वर्ष।
अनि तपाईँको श्रीमती ल्याएर यहाँ बस्नु भएको कति भयो?
त्यही 4-5 महिना भएको छ।
4-5 महिनादेखि बस्नुहुन्छ। के हो नाम उहाँको?
उहाँको नाम पुनम विश्वकर्मा।
नाम विश्वकर्मा। करिबन लफडा झगडा हुन्थ्यो घरमा केही?
नै त्यस्तो केही हुँदैन, म पनि काममै थिएँ, फेरि होटलमै थिएँ, त्यस्तो केही भएको थिएन। एक्कासी मलाई थाहा भयो, उहाँले भन्नुभयो कि।
के लाग्छ तपाईँहरूलाई यो जुन सँगै तिनैवटा, एउटा सालाको श्रीमती, उता जेठानको श्रीमती, सालाको साला, है सबै एकैचोटि भागिरहँदा के लाग्छ तपाईँहरूलाई, के भन्नुहुन्छ यसमा?
हजुर, यसमा अब त्यस्तो त केही लाग्थेन, अब सँगै हुन्थ्यो, सँगै अब कहिले कसो मिलमिलाप हुन्थ्यो, बसाइ हुन्थ्यो उनीहरूको होइन। तर त्यस्तो त हामीलाई त्यस्तो केही डाउट लागिरहेको थिएन। अब एक्कासी अब खै कसरी।
के नाम हो?
शुभम।
शुभम है। मम्मीलाई के भन्छौ यो भिडियो मम्मीले हेरेपछि के भन्छौ मम्मीलाई? के भन्छौ मम्मीलाई? घर आउनुहोस् भन्नुहुन्छ है। अनि तपाईँहरू सबैजना त्यहीँ नजिक बस्नुहुन्छ है।
हजुर, हामी सबै त्यही बस्छौँ।
के लाग्छ उहाँहरूको लफडा झगडा केही हुन्थ्यो घर परिवारमा?
अब दुईजनाभित्र कहिलेकाहीँ सामान्य झगडा हुनु भने त भइहाल्छ, त्यति अब त्यस्तै खासै झगडै भए जस्तो पनि हामी देख्दैनौँ। एक दुई दिन हल्का लफडा भयो भन्ने कुरा सुनेका थियौँ। अब त्यो झगडा भएको 2-4 दिनपछि त्यहाँबाट तिनीहरू एक्कासी भागे होइन। अब त्यति त्यस्तो झगडा पनि हानपिट समेत पनि भएको थिएन, हल्का त्यो दुईजनाभित्र हल्का लफडा त भइहाल्छ।
केही कुरा नमिलेर केही थोरै गडबड हुनसक्छ। अब खासै त्यस्तो उनलाई पनि हामी श्रीमतीलाई त्यति तकलिफ दिने जस्तो लाग्दैन। उनकै सायद अब सबै राम्रै थियो, राम्रै चलिरहेको थियो अहिलेसम्म, त्यस्तो खासै यतिसम्म होला भन्ने हामीले पनि सोचेका थिएनौँ।
करिबन अब के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीलाई, के भन्न चाहनुहुन्छ र सालालाई के भन्न चाहनुहुन्छ, जेठान दिदी यानि कि तपाईँको फुपू पनि उहाँलाई के भन्न चाहनुहुन्छ यो भिडियो उहाँहरूले हेर्दै हुनुहुन्छ?
म त के भन्छु भने सर, अहिले जहाँ जस्तो अवस्थामा छ अनि तँ कन्ट्याक्टमा आइज, अनि यो बच्चाको लागि पनि आइज। मैले केही गल्ती गरेको छु भने त्यो पनि म सच्याउन तयार छु होइन, केही कमी कमजोर छ भने सच्याउँछु। यसरी तडपाएर मलाई त तडपाए ठिक छ, यो बच्चालाई त नतडपाऊ। जहाँ हुन्छ कन्ट्याक्टमा आइज। यदि तँलाई डर लाग्छ म केही गर्छ के, त्यसो त म त कानुनी हिसाबले जो मान्छेहरू अलिकता बुझ्ने उनलाई पनि राखौँला, केही गलत छ भने कमी कमजोर म सच्याउन तयार छु। जहाँ चाहिँ कन्ट्याक्टमा आ अनि म यहाँ छु भन्, तैँले आउन सक्दैन म आफै आउँछु, त्यहाँबाट ल्याएर आउँछु। मेन कुरा त्यो सालाले यदि तँलाई केही विवाहको कारणले लग्यो भने त्यो मलाई खबर दिइदिए, म यो ठाउँमा चाहिँ योसँग आएर बसेको छु। होइन हाम्रो तेरो रिसले एक दुई दिन अगाडि भएको थियो हल्का किरफिर, तेरो रिसले म यस्तो यस्तो ठाउँमा छु यो यो कारणले भन्छ भने तैपनि तँ मलाई खालि मेसेज गर, म जहाँ छ त्यहाँ आएर मान्छे राखेर बसौँला, तेरो माइतीतिर पनि मान्छेहरू सबैलाई राखौँला, अनि के कमी कमजोर छ म त्यो पनि सच्याउँछु, आफ्नो पनि सच्याउँला। सकेसम्म जहाँ छ कन्ट्याक्टमा आएर मेरो भन्दा नि बच्चाको लागि पनि आइदिए हुन्थ्यो भन्नुभयो।
तपाईँ पनि त्यही भन्नुहुन्छ है? यदि यो भिडियो पुनम, मिना र डम्बरले हेर्दै हुनुहुन्छ भने कृपया तपाईँ छिटोभन्दा छिटो सम्पर्कमा आउनुहोस्। यसरी छटक्कै यो बच्चालाई छोडेर चाहिँ नजानु पर्ने हो। यो बच्चा यतिखेर बेचल्ली परिरहेको अवस्था छ। यदि तपाईँलाई कुनै समस्या थियो, तपाईँसँग कुनै पारिवारिक समस्या थियो भने पनि भारतको पुनामा नेपालीहरूका भातृ सङ्गठन छन्, यहाँ प्रहरी प्रशासन छ। तपाईँहरूले प्रहरी प्रशासनसँग रिपोर्ट गर्नु छोडेर उल्टै फरार हुनुभयो। हुन त तपाईँहरू जहाँ भए पनि हामी समातेर ल्याउँछौँ नै, तर त्योभन्दा छिटो तपाईँहरू आफै सम्पर्कमा आउँदा अझै सहज हुन सक्छ। तपाईँहरू पुनादेखि लागेर दादर जानुभयो, जहाँ सिम निकाल्नुभयो मोबाइलबाट, मोबाइल बन्द गर्नुभयो, त्यहाँसम्मको पुरै रिपोर्ट राबेतको प्रहरी चौकीले निकालिसकेको अवस्था छ। तपाईँहरू जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँका पुरै रिपोर्टहरू हामीसँग आउनेछन् र हामी तपाईँहरूलाई समातेर पक्कै पनि ल्याउनेछौँ। त्योभन्दा तपाईँहरू पहिल्यै सम्पर्कमा आउँदा केही कुराहरू अझै सहज हुन्छ। यो सानो बाबुलाई हेरेर त्यसरी तपाईँ नभाग्नुपर्ने। तपाईँको के के छन् नानी बाबुहरू, केही छन्?
केही छैन। केही छैन।
केही छैन है। अनि जुन साला भन्नुभयो उहाँको के के छन् घरमा?
हजुर। उहाँको उसको बुढी फेरि मेरो बहिनी, आफ्नै बहिनी आन्टीको छोरी हो, एउटा छोरी छ भर्खरको 7-8 महिनाको, 7-8 9 महिना जतिको बच्चा छ। त्यस्तो मैले फेरि पनि अझ के भन्छु भने त्यसलाई कसैले दबाबमा राखेर कसैले केही गरेर लगेको छ भने त्यसले मलाई खालि म्यासेज गर्नु पऱ्यो, यो ठाउँमा छु, यस्तो यस्तो अवस्थामा आयो भने मैले त्यसलाई कुनै हानपिट त्यो गर्ने त्यसले नसोचे पनि हुन्छ। अहिले त मेरो बच्चाको लागि पनि मैले त कति तडपिरहेको छु मलाई मात्र थाहा छ, जसले पीडा पाउँछ उसले मात्र थाहा पाउँछ। त्यो कारणले जहाँ हुन्छ कन्ट्याक्टमा आइदियो भने छिटोभन्दा छिटो कन्ट्याक्टमा आइदिनु खोजेको छु, त्यही हो।
कृपया तपाईँ छिट्टै सम्पर्कमा आउनुहोला। तपाईँको समस्या के हो, तपाईँ किन भाग्नुभयो, तपाईँलाई केही पीडा थियो भने पनि हामी तपाईँहरूलाई सबैलाई सँगै राखेर हामी समन्वय गरेर के हो त पीडा, हामी त्यो विषयमा पुनः तपाईँहरूलाई सँगै राखेर अर्को भिडियो अपडेट गर्नेछौँ र तपाईँको समस्या के हो त्यो समाधानतर्फ हामी जानेछौँ। तपाईँहरू छिटोभन्दा छिटो सम्पर्कमा आइदिनुहोला।